विकासमा शिव उद्गार यादवज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष गरेर यहाँको महत्त्वाकांक्षी एउटा विकास निर्माण परिवर्तन र यहाँको समृद्धिका लागि एउटा महत्त्वाकांक्षी डकुमेन्ट्री निर्माण गरिरहेका छौँ। यिनै विविध विषयमा विशेष कुराकानी गर्न हामीलाई यो नवराजपुर गाउँपालिकाबाट विशेष गरेर स्वास्थ्य शाखा प्रमुखज्यू हुनुहुन्छ। उहाँले यहाँको स्वास्थ्य हिजो कस्तो थियो र विशेष गरेर शिव उद्गार यादवज्यू आएपछि कस्तो स्वागत छ सर हजुरलाई न्युज 19 एनपी टेलिभिजनमा सर।
हजुर, धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा गर्दा स्वास्थ्य शाखामा हिजो कस्तो कस्तो समस्या थियो, कस्तो समस्या व्यवस्थापन भयो र अझै कस्तो बन्छ, विशेष गरेर शिव उद्गारज्यू आएपछि के कस्तो व्यवस्थापन र परिवर्तन भयो स्वास्थ्यमा सर?
सर्वप्रथम त अब उहाँको कार्यकाल 79-80 देखि सुरु भयो। त्यस आर्थिक वर्षदेखि चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा यो सम्पूर्ण संस्थामा चाहिँ अनलाइन रिपोर्टिङको व्यवस्थापन गऱ्यौँ। त्यसपछि यो गाउँघर क्लिनिक, खोप क्लिनिक सञ्चालन गर्नमा समस्या भइरहेको थियो, त्यहाँ चाहिँ फर्निचरको व्यवस्थापन पनि गरियो र आकस्मिक भवनको निर्माण भई आकस्मिक सेवा पनि गत आर्थिक वर्षदेखि चाहिँ हाम्रो सुचारू छ।
विशेष गरेर नयाँ योजना चाहिँ के कस्ता किसिमका चाहिँ अगाडि बढिरहेको छन् स्वास्थ्य क्षेत्रलाई?
अब हाम्रो रेकर्डिङ सिस्टम पनि अनलाइनमा गइसकेको छ र सरकारको सोचै थियो, भिजन थियो, के अरे प्रत्येक वडामा चाहिँ स्वास्थ्य संस्था हुनुपर्ने। अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो लगभग 5 वडामा चाहिँ स्वास्थ्य संस्था सुचारू हुनेछ र हामीले गर्भवती महिलाहरू र सुत्केरी महिलाहरूको लागि चाहिँ निःशुल्क आइरन चक्कीको व्यवस्थापन पनि चाहिँ गाउँपालिकाबाट गरेका छौँ।
विशेष गरेर यो नवराजपुर पालिकाको नवनिर्मित भवन यतापट्टि देख्नुहुन्छ, भर्खर निर्माणाधीन अवस्थामा छ र यसलाई पनि व्यवस्थापन गरेर अझै पनि यहाँको पालिका शिव उद्गारज्यूले अझै व्यवस्थित र आधुनिक गर्नलाई जुन प्रयास गर्नुभएको छ र विशेष गरेर नवराजपुर पालिकाको स्वास्थ्य प्रमुखज्यूले यहाँको स्वास्थ्यलाई व्यवस्थापन, आधुनिकीकरण अझै व्यवस्थापन गर्न विशेष भूमिका र महत्त्वाकांक्षी योजनाको आफ्नो विचारधारा राख्नु भएकोमा नवराजपुर पालिका स्वास्थ्य शाखाज्यू हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much. नवराजपुरको श्री जनता माध्यमिक धार विद्यालयमा छौँ। यहाँको परिवर्तन विकासमा विशेष गरेर शिव उद्गार यादवज्यूले शिक्षालाई व्यवस्थित, आधुनिकीकरण र नयाँ मोडलिटीमा प्रविधि सहितको व्यवस्थापनमा के कस्तो प्रयास भएछ, विशेष गरेर हामीलाई शिक्षा सम्बन्धीको सर हुनुहुन्छ, विशेष गरेर यहाँको शिक्षालाई व्यवस्थित, आधुनिकीकरण र अझै व्यवस्थापनमा नयाँ योजना के कस्ता छन्, हामी छोटो कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ सर हजुरलाई न्युज।
हजुर नमस्कार।
विशेष गरेर यो श्री जनता माध्यमिक उद्गार आधार यसमा के कस्ता किसिमका सेवा सुविधाहरू थिए हिजो, अहिले कस्तो छन् र व्यवस्थित शिक्षालाई आधुनिक गर्न के कस्ता प्रयासहरू भइरहेका छन्?
सबभन्दा पहिला तपाईँलाई धेरै धेरै स्वागत छ, हाम्रो विद्यालयमा आइदिनु भयो।
Thank you sir.
यहाँ म चाहिँ तपाईँको यो चैत्र महिनामा आएँ। योभन्दा अगाडि हाम्रो गङ्गा प्रसाद सर हेड सर हुनुहुन्थ्यो। उहाँको पालामा यो यता भवन हेरिराख्नु भएको छ, यो गाउँपालिका यसमा चाहिँ सञ्चालन थियो। विद्यालयलाई आफै होइन कक्षा कोठाको चाहिँ आवश्यकता हुन्छ होइन। ती अब कक्षा कोठाको आवश्यकता हुँदाहुँदै पनि विद्यालयले प्रयोग गर्न पाइरहेको थिएन होइन। अनि उहाँले चाहिँ यो भन्छ त्यहाँ सार्नु भएको छ। त्यस्तै उहाँ चाहिँ यो छात्रावास हो होइन, छात्रावास, यसमा तपाईँको ब्याङ्क सञ्चालनमा थियो उहाँको पालामा। अनि उहाँले आफ्ना अब प्रयास गरेर ब्याङ्कलाई चाहिँ यताबाट सारेर अहिले चाहिँ विद्यार्थीहरू यहाँ बसिरहेको छ। अनि विद्यालयहरूलाई तपाईँको स्मार्ट बोर्डहरू उहाँले उपलब्ध गराइदिनु भएको छ।
के के गराइदिनु भयो त शिव उद्गारज्यूले?
स्मार्ट बोर्ड चाहिँ ल्याउनु भयो होइन, दिनुभएको छ विद्यालयलाई।
अनि यता सरहरूको पनि दरबन्दी रिक्त थियो। उहाँको अब ठ्याक्क अब के भयो त, म उहाँ गइसक्नु भएपछि म सरुवा भएर आएँ। त्यसपछि शिक्षक सेवा आयोगबाट 3जना सरहरू आउनुभयो, दरबन्दीहरू लगभग पुरा भयो। हुन त खाली छ, प्राविधिक धारतर्फ तपाईँको नौवटा दरबन्दी खाली छ, त्यसमा पनि हामी भ्याकेन्सी गरेका छौँ, शिक्षक भ्याकेन्सी होइन, पदपूर्ति गर्नको लागि।
हजुर।
अनि पहिलाको अवस्था चाहिँ यस्तो थियो कि पढाइ लेखाइ त्यति राम्रो थिएन।
अहिले नेम कडा छ।
पहिला चाहिँ अब विद्यार्थीहरू कति बेला आउने कति बेला जाने होइन, सरहरू पनि कति बेला आउने कति बेला जाने त्यस्तो भइरहन्थ्यो। तर अहिले चाहिँ हाम्रो जुन निर्धारित समय छ त्यति हाम्रो 7 पिरियडको 7 पिरियड पढाइ हुन्छ होइन। अनि उहाँहरू पालिकाले तपाईँलाई अब सीसीटीभी जडान गरेको छ प्रत्येक कक्षा।
पालिका अध्यक्षलाई के? हजुर हजुर। ए सिसिटिभी छ यहाँ भनेपछि अहिले हामी निगरानीमा छौँ यहाँ।
हजुर हजुर हजुर।
कि पालिका अध्यक्षलाई शिव उद्गार यादवज्यूलाई के भन्न चाहनुहुन्छ? शिक्षाको व्यवस्थापनमा नमुना उत्कृष्ट बनाउन नयाँ प्रविधिसहितको अब के गरिदिनु पर्यो तपाईँको विचारमा?
हाम्रो विचारमा उहाँले गर्नुभएको जे छ ठिकै छ। अझै पनि विद्यालयलाई चाहिँ अब उहाँले चाहिँ एउटा स्मार्ट बोर्ड दिनुभएको छ। अब हाम्रो विद्यालय अब त्यसलाई अहिलेको जुन आधुनिक बनाउनलाई अब प्रत्येक विद्यालयमा एउटा जुन आइसिटीको माध्यमबाट पढाइ हुनलाई स्मार्ट बोर्ड चाहिँ चाहिन्छ। प्रत्येक कक्षा कोठामा भइदिएको भए अझै राम्रो हुन्थ्यो।
हजुर हजुर।
त्यसपछि टिचरहरूलाई पनि अब विभिन्न पालिकाहरूले एक शिक्षक एक ल्यापटप जस्ता कार्यक्रमहरूले ल्याउनु भएको छ, दिइराख्नु भएको छ। तर हाम्रोमा त्यस्तो छैन। सरहरूलाई पनि टाइम टाइममा ट्रेनिङहरू दिनुभयो भने एकदमै राम्रो हुन्छ।
हवस् त, न्युज 99 एनपी टेलिभिजन विशेष गरेर यहाँको शिक्षकज्यूले यहाँ स्कुलको समृद्धि विकासमा हिजो भएका जटिल समस्यालाई व्यवस्थापन, आधुनिक र प्रविधिसहितको व्यवस्थित र उत्कृष्ट नमुना गराउन शिव उद्गार यादवज्यूले गरेका प्रयास योजना, नवराजपुर पालिका अध्यक्षले गरेका प्रयास योजना राखिदिनु भएको सरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, thank you. दर्शक नमस्ते। विशेष गरेर आज हामी नवराजपुरको विकास समृद्धिमा विशेष गरेर शिव उद्गार यादवज्यूले पर्यटकीय क्षेत्र यहाँ मन्दिर निर्माण भइरहेछ, त्यसमा हामीले विशेष गरेर यहाँको पर्यटकलाई व्यवस्थित आधुनिकीकरण र अझै यहाँका जनताले यो चाहना इच्छा अनुसार चाहिँ जुन व्यवस्थापन गर्न उहाँले गरेका प्रयास योजना हाम्रो सर हुनुहुन्छ, सरले यहाँको बारेमा छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सर हजुरलाई।
स्वागत छ।
विशेष गरेर जुन यो मन्दिर निर्माण गर्नुहुँदैछ, यतापट्टि लाइटहरू पनि बलेछ, के कस्तो थियो हिजो, कस्तो बनाउने योजनामा अगाडि बढिराख्नुपर्छ सर?
यहाँ सर पहिला रोडको पनि धेरै समस्या थियो, अनि पसलहरू पनि रोडमै थियो।
ए एकदम।
अनि हाम्रो शिव उद्गार यादव जुन दिनदेखि जितेको यहाँ आएको त्यो दिनदेखि यहाँ रोडलाई पनि फराकिलो गर्नुभयो। अनि यहाँ सामुदायिक विकास भवनको पनि निर्माण गर्नुभएको छ। अनि बजरङ्गबलीको मन्दिर पनि बनाउन लागेको आधी भइसकेको छ, आधी बाँकी छ। अनि त्यसपछि यहाँ हातिया लगाउने पनि रोडमा लागिरहेको थियो।
हजुर
आवत जावतको लागि पनि धेरै डरलाग्दो विषय थियो। अनि त्यसलाई पनि व्यवस्थित गरेर त्यहाँ पल सारेदिएको नजिकै हेर्नु यता। अनि त्यसपछि यो लाइटको पनि व्यवस्था गर्नुभएको छ, लाइट पनि बनाइदिनु भयो।
यो लाइट पनि बनाइदिनु भएको। अनि यो के के बन्यो त यहाँनिर? हजुर
यहाँ भनेको खास टोयलेट पनि थिएन, सार्वजनिक टोयलेट पनि निर्माण गर्नुभयो।
ए यो टोइलेट पनि बनाइदिनु भयो हजुरले?
अझ राम्रो बनाइदिनको लागि सोचमा छु र राम्रो बन्छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
हजुर हजुर।
पहिला सोनवर्षा चौक भन्दाखेरि साँग्रिलो थियो, अहिले धेरै फराकिलो पिच बाटो छ।
यो पिच बाटो छ होइन? नमस्ते। विशेष गरेर आज हामी नवराजपुर गाउँपालिकाको समृद्धि विकासमा शिव उद्गार यादवज्यूले यहाँको समृद्धि विकासमा कृषि रोडमा हामी यो छौँ। यो यतापट्टि गार्डन लगाइसकेको र यतापट्टि यो बिजुलीका पोलहरू जति देख्नु, के भन्नुहुन्छ मेयर साहबज्यूलाई तपाईँहरू सबैले?
हाँ, खुशी आब हँ भऽ
हजुर कहलकै बना देबै, अगहन पूससँ शुरू हेतै। गिट्टी आर गिरा देने है, अथी आर कऽ देने है, गिरा देने, सब चीज कऽ देने है।
सब अरू अरू पनि जे जे विकास परिवर्तन गरिदिनुहोस् भन्ने विचार छ। हवस् त, आफ्नो विचारधारा राखिदिनु भएको सम्पूर्णलाई धन्यवाद छ है त।
नमस्ते।
Thank you. नमस्ते, म कमल कोटको तर्फबाट नवराजपुर गाउँपालिकाको समृद्धि विकासमा शिव उद्गार यादवज्यूले भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल, पिच, ढलान विभिन्न योजना एजेन्डामा हिजो कस्तो थियो, अहिले कस्तो बन्यो र अझै व्यवस्थित आधुनिकीकरण गर्न के कस्ता प्रयास भए, विशेष गरेर हामीसँग नवराजपुर पालिकाबाट स्थानीय बासिन्दा र वडा सदस्यज्यू हामीसँग उपस्थित हुनुहुन्छ। विशेष गरेर विकास परिवर्तनका लागि हामी उहाँसँग छोटो कुरा। स्वागत छ सर हजुरलाई न्युज 98मा। विशेष गरेर तपाईँहरूले देख्दाखेरि यहाँको बाटो, रोड, पुल, यो यहाँ विभिन्न स्रोत साधनहरू कस्ता थिए र शिव उद्गार यादव पालिका अध्यक्ष आएपछि के के बनाइदिनु भयो सर?
सर इएह बनलकै ओ छलै
कस्तो थियो पहिला यो तपाईँहरूको यो माटीको थियो, यो बनेपछि कस्तो लागिरहेछ तपाईँहरूलाई?
ओ तऽ माटीके छलै सर। हँ, थाल ताल होइ छलै मगर कि नहि सब करतै तऽ हमसब बड़ दिक्कत होइ छलै।
तपाईँ पनि वडा सदस्य हुनुहुन्छ, तपाईँको पालामा के के बन्यो त यहाँनिर अलिकति बताइदिनुहोस् न।
आ पोल आओर देलकै सर।
यो पोल पनि बनाउनु भयो, कहाँसम्म बन्यो यो पोल?
हँ, नया पोल देलकै।
रोड कहाँसम्म बन्यो?
रोड
मन्दिरसम्म छ।
मन्दिरसम्म। अरू के के बनेका छन् अलिकति बताइदिनुहोस्, तपाईँको क्षेत्रमा तपाईँको वडाभित्र बनेका थोरै विकास परिवर्तनको बारेमा।
ए बिजुली और बनलकै, रोड बनलकै, ओनहर ढलाई भेलै, ओनहर ढलाई भेलै, 2-3 जगह ढलाई भेलै।
अरू अब नयाँ बन्ने योजना चाहिँ के के तयार हुँदैछन् त?
नयाँ योजना त इएह सब छलै ने सर,
अब बन्दैछन्। हस् त न्युज 19 एनपी टेलिभिजनमा विशेष गरेर शिवराजपुर पालिकाको समृद्धि विकासमा चाहिँ विकास परिवर्तन उन्नतिको लागि यहाँको पालिका अध्यक्षले गर्नुभएका विकास योजनामा आफ्नो विचारधारा राख्नुभएको सरलाई धेरै धेरै धन्यवाद छ। शिवराजपुर पालिकाको समृद्धि विकासमा यहाँको शिव उद्गार यादवज्यूले परिवर्तन विकासका लागि हिजो र अहिले र अबको बन्ने योजनासहित के कस्ता परिवर्तन विकास भयो त समृद्धि विकासमा आफ्ना विशेष महत्त्वाकांक्षी विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ सर हजुरलाई न्युज 19 टेलिभिजनमा। विशेष गरेर तपाईँले देख्दा हिजो यहाँको अवस्था कस्तो थियो, जनताले भोट दिएपछि के कस्ता योजना परिवर्तनहरू चाहिँ विकास भएर गयो त?
यहाँ 2 नम्बर वडा पर्यो, नवराजपुर गाउँपालिकाको 2 नम्बर वडा पर्यो। यो बाटोमा, यो रोडमा हिलो हिलो पहिले पहिला थियो, अनि ग्राभेल दियो, ग्राभेल पछि ढलान गर्नुभयो, अनि विद्युतको काम गर्नुभयो।
हजुर हजुर। विद्युतमा के के भयो, कृषिमा के के भयो बताइदिनुहोस् न अलिकति विशेष रूपमा।
कृषि विद्युतको ट्रान्समिटर दिनुभयो, पोल गाड्नुभयो।
हजुर हजुर।
यहाँ अब 3 ठिना ढलान गर्नुभयो, उपस्वास्थ्य चौकी बनाउनु भयो, यहाँ धेरै काम गर्नुभयो।
हजुर। अब नयाँ चाहिँ के कस्ता बन्नुपर्ने तपाईँको देख्नुहुन्छ?
नयाँ नयाँ नाला बनाउनु छ, पनि नाला बन्छ अब,
बन्छ अब।
अनि ढलान बाँकी छ त्यो पनि ढलान।
के के परिवर्तन भयो कृषिलाई व्यवस्थित?
कृषिमा मोटर पनि वितरण गर्नुभयो, ठाउँ ठाउँमा मोटर पनि, ट्रान्समिटर पनि, अनि विद्युतीकरण त गर्नुभयो।
पालिका अध्यक्षज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ यहाँ स्थानीय हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको?
पालिका अध्यक्षजीलाई त म बधाई दिन्छु, उसलाई, उद्गार यादवलाई, यस्तै कामहरू गरोस्, अझै गरोस् र।
अझै राम्रो परिवर्तन होस्। पछि चाहिँ यतापट्टि देखिराख्नु छ, यो चाहिँ स्टोरको लागि बनाइएको छ।
जी।
दर्शक पनि विशेष गरेर यहाँको जनतालाई सेवा सुविधामा व्यवस्थित गर्नका लागि शिव यहाँको पालिका अध्यक्षज्यूले चाहिँ समृद्धि विकासमा के कस्ता किसिमका प्रयास योजना गर्नुभयो र कस्तो थियो, कस्तो बनाउनु भयो, छोटो कुराकानी। स्वागत छ सर हजुरलाई। विशेष गरेर यो वडा कार्यालय भवन पहिला त्यता हुँदा कस्तो थियो, यहाँ बनाएपछि कस्तो लागिरहेछ सर?
ई बढ़िया ठाउँ पहिले न जी।
बढिया ठाउँ छ। अनि यो बनेपछि हिजो त्यहाँ कतिको सहज थियो, कसरी त्यहाँ चाहिँ कार्य अगाडि बढिरहेछ, यसले चाहिँ कतिको सेवा सुविधा राम्रो होला जनतालाई?
ई सब जनताके लागू हेतै।
यो बनेर कतिको खुसी लागिरहेछ तपाईँलाई?
बड़ नीक।
अनि यो स्टोरेज खाद्यान्न छ, यसले चाहिँ तपाईँलाई कतिको फाइदा हुन्छ जस्तो लागेको छ?
जी।
बिजुली तार कृषिमा
बिजली आओर तऽ ई पहिलके छै, अखन नहि भेलै बिजली, चौरीके बिजली जी।
त्यहाँ चाहिँ भयो। हस् त, आफ्नो विचार राख्नुभयो, धन्यवाद छ सरलाई। दर्शक पनि विशेष गरेर यहाँको समृद्धि विकासमा पालिका अध्यक्षज्यूले चाहिँ शिव उद्गार यादवज्यूले के कस्ता काम गर्नुभयो, स्थानीयसँग छोटो कुराकानी। स्वागत छ सर हजुरलाई। तपाईँले हिजो देख्दा यहाँको ठाउँ कस्तो थियो, वडा कार्यालय, भौतिक पूर्वाधार, बाटो, रोड, पुल, विशेष गरेर पछाडि पनि भवनहरू बनिसकेका छन्, कस्तो लागिरहेछ तपाईँलाई? नवराजपुरको समृद्धि विकासमा पालिका अध्यक्षले कतिको काम गर्नुभयो, के के काम गर्नुभएको छ?
ठीके काम सब काम तऽ बहुत केलकै।
बहुत गर्नुभएको छ, जस्तै यो बन्यो त्यो बन्यो, अरू के के बनियो छ?
एकटा ओ अथी बनेलकै।
हस् त, धन्यवाद। दर्शक पनि विशेष गरेर विकास परिवर्तनका लागि यहाँको पालिका अध्यक्षले गर्नुभएको समृद्धि विकासमा हामीसँग स्थानीय नवराजपुर समृद्धि विकासमा पालिका अध्यक्षज्यूले चाहिँ शिव उद्गार यादवज्यूले के कस्तो प्रयास गर्नुभयो, यहाँ देखिएको तपाईँको कृषि स्टोर, वडा कार्यालय र अन्य विकास परिवर्तनको लागि सरसँग छोटो कुराकानी गर्ने। स्वागत छ सर हजुरलाई।
नमस्कार, मेरो नाम हिरालाल यादव हो।
हजुरको परिचय? हिरालाल यादवज्यू। विशेष गरी शिव उद्गार यादवज्यूले यहाँको भौतिक पूर्वाधार क्षेत्रमा यो बनेको देखियो, अन्यमा के केमा कस्ता कस्ता परिवर्तन भयो तपाईँले हिजो र अहिले, र अब कस्ता बन्नुपर्छ?
परिवर्तन त राम्रै भएछ। यहाँ कृषि स्टोर छ, नयाँमा बनिएको छ, वडा कार्यालय नयाँ बनेछ, त्यहाँ एउटा स्वास्थ्य चौकी पनि नयाँ बनेछ, अनि
कस्तो लाग्छ तपाईँलाई अन्यमा के के बन्यो,
राम्रै लाग्छ त,
पहिला र अहिलेमा कतिको परिवर्तन भयो, अब कस्तो बन्नुपर्छ, अझै के के बनाउनुपर्छ त?
धेरै परिवर्तन भएछ। अब यो रोडहरूलाई पिचिङ गराउनु पर्छ, पिचिङ गराउनु पर्छ।
अझै बनाउनु पर्यो।
अनि गाउँघरमा सानो सानो बाटो थियो, त्यसमा त ग्राभल मतलब त्यो आरसिसी ढलान भइसकेछ।
भइसकेको छ। अब अझै केही विशेष तपाईँको सन्देश सुझाव अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
अब कृषि स्टोर बनायो भने यसमा सामानहरू चाहियो, खाद मल जे त्यसको व्यवस्था गरिदिनु पर्यो।
त्यो व्यवस्था गरिदिनु पर्यो।
अब वडा कार्यालय पनि यहाँ बन्दैछ, बनिसकेको छ, अब यहाँ सरेर आउनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
राम्रै लागिरहेको छ।
हस् त न्युज 99 एनपी टेलिभिजनमा नवराजपुर गाउँपालिकाको समृद्धि विकासमा शिव उद्गार यादवज्यूले गरेका परिवर्तन विकासको बारेमा आफ्ना विचारधारा राखिदिनु छ। धेरै धेरै धन्यवाद। दर्शक नमस्ते। विशेष गरेर पालिकाको समृद्धि विकासमा यतापट्टि रमेश स्मृति पार्क र यता वृद्ध आश्रम छ। यहाँको समृद्धि विकासमा शिव उद्गार यादवज्यूले गर्नुभएको यो उन्नति प्रगतिका लागि हिजो कस्तो थियो, कस्तो बन्यो र विशेष गरेर चाहिँ मधेसको प्रदेशको एउटा परिवर्तन विकासका लागि यहाँको जनताको अधिकारका लागि लड्दाखेरि जुन शहीद हुनुभएको छ, रमेश स्मृति पार्क यहाँ निर्माण हुँदैछ। यसले रमेश यहाँ यो मधेस प्रदेशको मात्रै नेपालको एउटा जनताका लागि, जनताको एउटा अधिकारका लागि लड्दा जुन शहीद हुनुभएको छ त्यो पार्क पनि पालिकाबाट निर्माण भइरहेछ। यतापट्टि चाहिँ जुन वृद्ध आश्रम जो चाहिँ वृद्ध भएपछि उहाँहरूलाई विविध कुराको अपुग हुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आएर बस्ने ठाउँ हो। त्यसमा हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ, छोटो कुराकानी गर्न स्वागत छ सर हजुरलाई। विशेष गरेर यो रमेश स्मृति पार्क छ नि र वृद्ध आश्रम छ, यतापट्टि मन्दिर छ। तपाईँ पहिला देख्दा यो ठाउँ कस्तो थियो, यो बनेपछि तपाईँलाई कस्तो लागिरहेछ र पालिका अध्यक्षले कतिको परिवर्तन विकास गरिराख्नु भएको छ?
विकास त बुझ्यो ने जे करोड़ के हिसाब से
के के भइछ, के के बने यो बताइदिनुहोस् न, यो बने के के बनेको छ?
ई त वृद्धाश्रम भेल।
ये
ई रमेश महतो के पार्कमा के भेल।
यो मन्दिर, यी शिव उद्गारजीले बनाएछन्।
ई हनुमान के भेल।
उहाँलाई के भन्न चाहनुहुन्छ?
ओना बहुते चीज बनौने छै।
अन्य के के बनाएछ?
ओना त मन्दिर एकटा आखिरी बनौलकै पोखरी महार बाबा।
दोस्रा दोस्रा
दोसरा तऽ बहुत आब कोनो ठाम तऽ हम नहि बुझि सकै छियै, एहिठाम तऽ हमरा हँ, एहिठाम हँ, एतै।
ज्यादा बनाइछ। खुसी हुनुहुन्छ, भोट दिनुभएको थियो? अन्य के के बन्यो, दोस्रा के के बनाएछ?
कोइ नहि,
अरू अरू पनि बनाएछ। हस् त आफ्नो विचारधारामा विशेष गरेर चाहिँ रमेश स्मृति पार्क र यतापट्टि यो विशेष गरेर चाहिँ वृद्ध आश्रममा वृद्धहरूलाई राख्नको लागि र यी सम्पूर्ण यतापट्टि टोयलेट बाथरुम यतापट्टि बनिएको छ र यतापट्टि मन्दिर छ। यी सम्पूर्ण विशेष गरेर चाहिँ यो पालिकाको समृद्धि विकासमा शिव उद्गार यादवज्यूले परिवर्तन विकासका लागि जुन जनताको चाहना इच्छा र मधेसको पहिलो शहीद जसले जनताको न्यायका लागि, गरिब दुखीका लागि अन्याय अत्याचारका विरुद्धमा लड्दाखेरि जुन शहीद हुनुभएको छ त्यसका लागि पनि स्मृति पार्क बन्दैछ। यसले विशेष गरेर यहाँको समृद्धि विकासमा र एउटा ऐतिहासिक मधेस यो विशेष गरेर यो पालिकाको मात्रै नभएर यो मधेस प्रदेशकै एउटा ऐतिहासिक रूपमा जुन यो पार्क छ, यहाँ सम्पूर्णले भिजिट गरेर यो रमेश स्मृति पार्कको एउटा पहिचान, एउटा यहाँको समृद्धि विकास र एउटा गरिब दुखीका लागि, पीडामा परेका लागि जुन उहाँले एउटा लड्नु भएको छ त्यसका सम्पूर्ण यो एउटा बनेको छ। यसलाई हेर्न, घुम गर्न पर्यटकीय क्षेत्र यो जुन छ यसमा सम्पूर्ण आउनुहुन्छ भन्दै आफ्नो विचारधारा राख्नुभएको सरलाई धेरै धेरै धन्यवाद छ। दर्शक पनि विशेष गरेर चाहिँ पालिकाको समृद्धि विकासमा चाहिँ रमेश स्मृति पार्क यतापट्टि बन्दैछ, यतापट्टि छ र यता मन्दिर छ र यता सम्पूर्ण यहाँ निर्माणाधीन अवस्थामा छ। हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ। हिजो कस्तो थियो यहाँको अवस्था, कतिको परिवर्तन विकास भयो र यो रमेश स्मृति पार्कले मधेसको इतिहास पौराणिक मात्रै नभएर एउटा नमुना जनताको अधिकार हरणलाई व्यवस्थापन गर्न जुन शहीद हुनुहुन्छ त्यो पर्यटकीय क्षेत्रमा हामी छौँ। सर स्वागत छ हजुरलाई न्युज 99।
हजुर सर नमस्कार।
विशेष गरेर यो जुन पार्क छ रमेश स्मृति शहीद पार्क, सर यसको बारेमा र यो वृद्धाश्रम छ, यतापट्टि मन्दिर छ, धेरै निर्माणहरू भइरहेछन्, केही विशेष के छ यसको हजुरलाई थाहा भएअनुसार बुझेअनुसार के कस्ता छन् अलिकति बताइदिनुहोस् न।
हजुर सर धन्यवाद।
Thank you sir.
यो हाम्रो खास भनेर यो एउटा एक त देहात पऱ्यो होइन, बिछडिएको वर्ग, त्यसमाथि अब हाम्रो यहाँ अब वृद्धहरू पनि भनौँ न, त्यही हिसाबले गर्दा उहाँहरूको लागि संरक्षणको लागि यो भएको व्यवस्थापन हो र एउटा रमणीय र त्यही हिसाबले एउटा शहीद रमेश महतोको स्मृतिमा पनि बन्न लागेको पार्क हो यो।
हजुर हजुर।
र त्यसैलाई हामीले व्यवस्थापनमा लागिरहेका छौँ हाम्रो स्थानीयले।
कस्तो बन्छ अलिकति बताइदिनुहोस् न सर।
यो बन्न लागेको भनेको खास यो उता भन्नु भने चाहिँ यो धार्मिक स्थल भइहाल्यो है, त्यसपछि यो वृद्धाश्रम भनेर हाम्रो एउटा यो दुई तले बन्छ, यो एक तला अझै माथि बन्छ।
कति तले बन्छ यो? अझै बन्नै बाँकी छ। तपाईँ त यो निकै चर्चित पार्क छ होइन, एउटा नमुना छ, हरेक व्यक्तिले पनि मधेसको पहिलो शहीद एउटा जुन छ, हरेक व्यक्तिलाई चाहिँ हेर्न मन छ कि कसले चाहिँ हाम्रो लागि चाहिँ हाम्रो न्यायका लागि लड्नु भएछ होइन, प्रत्येक व्यक्तिलाई चाहिँ चासो हुन्छ नि त।
हजुर, हजुर, चासो हुन्छ। हजुर।
अब त्यसको बारेमा पनि अलिकति बोलिदिनुहोस् न, कसरी शहीद हुनुभयो उहाँ?
उहाँले एउटा मधेसको हक र अधिकारको निम्ति आफ्नो ज्यान भनौँ न दिनुभएको छ होइन, ताकि हाम्रो मधेस वर्गमा भएका र मधेसमा नउठेका मुद्दाहरू पनि संसदमा गएर उठोस्, केन्द्रीयमा गएर उठोस् र हाम्रो मधेसीलाई पनि एउटा मधेसी कुनै बाहिरको व्यक्ति नभई नेपाली व्यक्ति हो, नेपालकै जनता हो, तिनीहरूको माथि पनि कुनै एउटा टिका टिप्पणी होस् माथि गएर होइन। त्यही हिसाबले गर्दा उहाँहरूले अब जनआन्दोलनको क्रममा आफ्नो ज्यान गुमाउनु भएको थियो। त्यही हिसाबले मधेसले उहाँले एउटा शहीदको नामाकरण गर्नुभएको छ।
यो पार्कलाई घुम्न भिजिटका लागि के सन्देश दिन चाहनुहुन्छ तपाईँको सम्पूर्ण नेपाली जनताका लागि? तपाईँ यो पार्क एकदम इम्पोर्टेन्ट छ, न्यायको निम्ति जो बलिदान हुनुहुन्छ, केही भनिदिनुहोस् न दुई शब्द त्यसका लागि।
म उहाँहरूलाई सबैलाई के भन्न चाहन्छु भने समग्र रूपमा एउटा यो हाम्रो के अरे बिछडिएको एरिया भए तापनि प्रयास हाम्रोसम्म यो मात्रै छ कि यसलाई पनि एउटा पर्यटकीय क्षेत्रमा घोषणा गर्न सकियोस्, भोलिका दिनमा यहाँ पनि पर्यटकहरू आओस् होइन। त्यसले गर्दा केही न केही रूपमा यहाँ पनि विकास र त्यहाँको यहाँको मान्छेलाई पनि चिनिने एउटा वातावरण सिर्जना होस्, त्यही हिसाबले।
अन्य विशेष गरेर केही विशेष महत्त्वाकाङ्क्षी केही यो निर्माणाधीन भएपछि कस्तो बन्छ अब? सम्पन्न।
निर्माणाधीन भएपछि भोलिका दिनमा जस्तो कि अब बुढापाका मान्छे वृद्ध भएपछि छोराछोरी अब कोही बाहिर बस्ने, अब उनीहरूलाई हेरविचार गर्ने मान्छे हुँदैन, हेरविचार गर्ने मान्छे कसले गर्ने हेरविचार होइन?
एकदम एकदम।
उनीहरूलाई खान लाउन बस्नको गाह्रो हुन्छ, स्वास्थ्यमा बिरामी पर्दाखेरि अब उसलाई स्वास्थ्य उपचारको चाहियो, अब मान्छे घरमा छैन भनेपछि उनीहरूको लागि एउटा सेवा सुविधा होस् भन्ने हिसाबले बनाएको हो।
हवस् त न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर चाहिँ पालिकाको समृद्धि विकासमा यहाँको स्थानीय बासिन्दाले यहाँको विशेष गरेर चाहिँ यो वृद्धाश्रम, यतापट्टि चाहिँ यो मधेसको पहिलो शहीद रमेश स्मृति पार्क, यो सम्पूर्ण निर्माणाधीन अवस्थामा छ। विशेष गरेर तपाईँहरूले जहाँबाट यो हेर्नुहुन्छ कार्यक्रम पालिकाको, यो यसले चाहिँ विशेष गरेर जहाँबाट हेरे पनि यो जुन यो रमेश स्मृति पार्कमा एकचोटि आउनुहोस्, घुम्नुहोस् र यहाँको अवस्थाबारे जानकारी गर्नुहोस् र विशेष गरेर यो पर्यटकीय क्षेत्रलाई अझै प्रसिद्ध र अझै यहाँको उत्कृष्ट बनाउन प्रयासहरू भइरहेछन् भन्दै तपाईँले आफ्ना विचारधारा र पालिका अध्यक्षले जुन निर्माणाधीन अवस्थामा सम्पन्न गरेका भौतिक पूर्वाधार संरचनाहरू जुन बन्दैछन् त्यसका बारेमा विशेष कुरा राख्नुभयो। सरलाई धेरै धेरै धन्यवाद। सुन्नु, विशेष गरेर आज हामी यहाँको समृद्धि विकासमा पालिकाको उन्नति प्रगतिका लागि नवराजपुर गाउँपालिकाको उन्नति प्रगतिमा पालिका अध्यक्ष श्री यहाँको पालिका अध्यक्षले के कस्ता काम गर्नुभयो त, कस्तो थियो श्री अवधि फेक्नी आधारभूत विद्यालय नवराजपुर गाउँपालिका कस्तो थियो त, यसलाई व्यवस्थापन आधुनिकीकरण र उत्कृष्ट र नमुना शिक्षालाई प्रविधिसहितको बनाउन के कस्ता प्रयास भए, यिनै विविध विषयमा कुराकानी गर्न श्री अवधि फेक्नी विद्यालयको प्रज्यू हामीसँग हुनुहुन्छ। यहाँको समृद्धि विकासमा चाहिँ हामीले छोटो कुराकानी, स्वागत छ सर हजुरलाई न्युज।
नमस्कार।
विशेष गरी पालिका अध्यक्षज्यूले चाहिँ हिजो यो अवधि फेक्नी आधारभूत विद्यालय कस्तो थियो, कस्तो बनाउनु भयो र अझै व्यवस्थासहित गरेर प्रविधिको शिक्षा गर्न के कस्तो अगाडि बढ्नु पर्ला? अब
खास गरेर यो विद्यालय जुन अवस्थामा छ त्यो उहाँको कार्यकालभन्दा पहिलाकै व्यवस्थित विद्यालय हो।
हजुर हजुर।
र विद्यालयको प्रशासनिक, विद्यालयको शैक्षिक, विद्यालयको आर्थिक र यहाँको जुन स्थानीय स्रोतको कुराहरू गर्दाखेरि उहाँको खासै गरेर गाउँपालिकाको अहम भूमिका छ।
यहाँ
पहिला चाहिँ लथालिङ्गको अवस्था थियो।
हजुर हजुर, के के बन्यो त अलिकति बताइदिनुहोस् न।
अब जस्तै सबभन्दा पहिला विद्यार्थीको उपस्थितिदेखि लिएर शिक्षकको उपस्थितिदेखि लिएर भएको छ। विद्यार्थीको दैनिक उपस्थितिमा पनि एकदमै राम्रो जोड दिनुभएको छ। विद्यालयको व्यवस्थापनतर्फ जस्तै कक्षा कोठा रङरोपनको कुरा भयो, शैक्षिक सामग्री भयो, कार्यालय व्यवस्थापनको कुराहरू भयो, यी कुराहरूमा चाहिँ उहाँले एकदमै राम्रो जोड दिएर त्यतातर्फ एकदमै अगाडि बढिराख्नु भएको छ। र
अब कस्तो बनाउनुपर्छ, के सन्देश दिन चाहन्छ शिक्षा क्षेत्रमा र पालिका अध्यक्ष?
क्षेत्रमा कुरा गर्नुहुन्छ भने एउटा विद्यालय नभए समग्र विद्यालयको कुरा गर्दा।
विकासमा कृषिलाई व्यवस्थित आधुनिक गर्नलाई कृषि रोड तपाईँ देख्न सक्नुहुन्छ, यो एकदमै ग्राभेल गरेर चटक्क तपाईँ सजग तरिकाले ट्र्याक्टर अर्थात् यात्रा कुनै पनि कार्यहरू लिन जानका लागि छ। यो तपाईँको बिजुलीको व्यवस्था गराइएको छ खेतमा, यो पर तपाईँ लस्करै बिजुलीको खम्बाहरू, बिजुलीको तारहरू यहाँ देख्न सक्नुहुनेछ। त्यसको साथै सम्पूर्ण कृषकलाई व्यवस्थित आधुनिकीकरण, आत्मनिर्भर र कृषिमै केही गरेर केही गरौँ भन्ने सोच हुने दाजुभाइलाई कृषिबाट व्यवस्थित र यहाँको नवराजपुर पालिकाको उन्नति प्रगतिमा जनतालाई यहाँ चाहिँ पानीको सिँचाइको व्यवस्था र चोक चोकमा ठाउँ ठाउँमा चाहिँ नहर, विभिन्न यी स्रोत साधन व्यवस्थापन गरेर व्यवस्थित गर्न जुन पालिका अध्यक्षले गर्नुभएको छ। हामीसँग स्थानीय सर हुनुहुन्छ, छोटो कुराकानी गर्न। स्वागत छ सर हजुरलाई। सर, यो रोड बनेको छ, खेतमा पुलहरू लगेको छ, कतिको परिवर्तन विकास भएको जस्तो लाग्छ सर यो?
यो त धेरै राम्रो छ होइन, विकास भएको धेरै राम्रो जस्तो लागेको छ।
हजुर हजुर।
कृषिहरूलाई सबै ठिकै छ होइन, लाइन बिजुली सबै ठिकै छ, रोड भएकोले धेरै राम्रो छ।
पालिका अध्यक्षले यहाँको कृषिलाई निकै व्यवस्थापन गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर,
के भन्न चाहनुहुन्छ पालिका अध्यक्षले, अब कस्तो बन्नुपर्छ अझै?
अलिकति योभन्दा अलिक राम्रो भयो भने राम्रो हुन्थ्यो अरू।
हवस् त, thank you sir. दर्शक विशेष गरेर हामी नवराजपुरको समृद्धि विकासमा शिव उद्गार यादवज्यूले परिवर्तन विकासका लागि गरेका काम योजनालाई हामीले प्रस्तुत गर्न गइरहेछौँ। विशेष गरेर यहाँ हामीसँग स्थानीय हुनुहुन्छ, हिजो कस्तो थियो, कस्तो बन्यो र अझै व्यवस्थित र आधुनिक गर्न के कस्ता प्रयास भए, यो सम्पूर्ण विषयको बारेमा हामीले विशेष कुराकानी गर्दैछौँ। स्वागत छ सर हजुरलाई न्युज 9 मा। विशेष गरेर यो रोड, यहाँको पोल विभिन्न हिजो कस्ता थिए, कस्तो हो बनेर के के बनेको छ अलिकति बताइदिनुहोस् न।
सब चिज
बिजुली थियो कि थिएन हिजो, रोड कस्तो थियो?
बिजुलियोके तार तार देलकै कनि मनि, पोल तऽ गाड़ले छलैया, तकर बाद ट्रांसमीटरके एकटा।
कोन कोन जग्गामा गाडेको? ये कोन कोन जग्गामा तार रोड बनाइछ?
नहि, ई देखै छियै ई ट्रांसमीटर, ओतऽसँ तार 400 मीटर देने छलै तार, तऽ 400 मीटर तार ओतऽ जोड़िके तऽ ओ अहाँ सब चौरीमे से ओना पटै छै खेत। आब ई रोड तोड बनै छै, ओहो गराबिल तराबिल देलकै से बड़ विकास केलकै हमरा आरके जे बात छै।
के भन्नुहुन्छ पालिका अध्यक्षलाई, अन्य अब कस्तो बनाउनु छ अझै कृषकलाई?
कृषिके तऽ देखै छै जे जरूरी पड़ै छै, जनता मांग करै छै तऽ हँ, तऽ नहि तत्काल होइ छै तऽ कहै छै ले एहि बेर नहि भेलो, आब एहिसँ आगू देबो एहि बेर।
मांग करै छै, विकास हुन्छ। हवस् त, आफ्नो विचारधारा राखिदिनु भयो दादालाई धेरै धेरै धन्यवाद छ। Thank you. दर्शक, विशेष गरेर आज नवराजपुर गाउँपालिकाको समृद्धि विकासमा गाउँपालिका अध्यक्षज्यूले यहाँको विशेष गरेर रोड, बाटो, पुल, बिजुली विभिन्न क्षेत्रमा, कृषि क्षेत्रमा गरेका परिवर्तन विकासलाई हामीले एउटा महत्त्वाकाङ्क्षी डकुमेन्ट्री निर्माण गर्ने क्रममा हामी रोड जुन पिच आरसी ढलान छ, यसको विशेष गरेर हामी स्थानीयसँग हिजो कस्तो थियो, कस्तो बन्यो र अझै कस्तो बनाउने योजनामा अगाडि बढ्नुहुँदैछ, छोटो कुरा। स्वागत छ सर हजुरलाई न्युज 9 मा। विशेष गरेर तपाईँले थाहा पाउँदा यहाँको विकास परिवर्तन हिजो यो रोड, यतापट्टिको मन्दिर, यताको बिजुली र विभिन्नमा कस्तो थियो, कस्तोको परिवर्तन भयो जस्तो लाग्छ सर?
यो नवराजपुर गाउँपालिकामा यो जुन रोड तपाईँले देखिराख्नु भएछ, आरसिसी ढलान, यो टावर लाइट र यो मन्दिरको बाउन्ड्री वाल र रङरोगन जुन कार्य देख्नुभएछ, योभन्दा पहिला यो एकदम कच्ची सडक थियो, यसमा माटो ग्राभल पनि थिएन। माटो ग्राभल हालेर अनि यो आरसिसी ढलान गरेर नाला सहितको आरसिसी ढलान लगभग यो 440 मिटर जति यता हुँदै रामटोलसम्म चाहिँ आरसिसी ढलान गरिएको छ। र यो श्री दाहु लक्षण मन्दिरको बाउन्ड्री वाल निर्माणदेखि लिएर तपाईँको रङ रोगनको कार्य पनि गरिएको छ। र साथसाथै यहाँ हुलाकी सडक पनि साइडमै हुनाले यहाँ एकदम दुर्घटनाहरू निम्ति राखेको हुनाले यहाँ मन्दिर र चौबाटो भएको हुनाले यहाँ बत्तीको पनि जडान नवराजपुर गाउँपालिका अध्यक्ष शिवउद्गार यादवले निर्वाचित भएपछि यो यथावत कामहरू चाहिँ।
दर्शक, विशेष गरेर यहाँको भौतिक पूर्वाधार क्षेत्रमा भएको परिवर्तन विकासका लागि स्थानीय बासिन्दा हुनुहुन्छ। स्वागत छ सर हजुरलाई। विशेष गरेर यो बाटो, रोड, पुल, बिजुली हिजो कस्तो थियो, कतिको विकास परिवर्तन भयो सर?
धेरै भयो सर।
के के भयो अलिकति बताइदिनुहोस्
अनि त्यहाँ त्यही हो, विद्युत हो, रोड हो।
रोड कहाँ कहाँ बन्यो?
कहाँ त्यहाँ यहाँ त फर्स्टैमा बनेको, अरू ठाउँमा त्यहाँ गेरुवा अनि नल्ला सल्ला त्यहाँको बनेको छ, उता जगतपुरमा, अरू धेरै ठाउँमा भएको छ।
अरू कृषि क्षेत्रमा अन्यमा के के तपाईँले परिवर्तन भयो जस्तो लाग्छ देख्नु भएको?
खाद दिएको छ,
कृषिलाई, कृषकलाई। अन्यमा कृषिमा के के भयो? सिँचाइहरू?
सिँचाइ भएको छ, विद्युतको।
हजुर हजुर। ल, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ है त। Thank you very much. दर्शक नमस्ते। विशेष गरेर आज हामी नवराजपुरको गाउँपालिकाको समृद्धि विकासमा यहाँको पालिका अध्यक्षज्यूले हिजो के कस्तो थियो स्वास्थ्यलाई व्यवस्थित आधुनिकीकरण, राम्रो औषधि भवन, डाक्टरको व्यवस्थापन र भौतिक पूर्वाधारलाई व्यवस्थापन गर्न जुन यतापट्टि प्राथमिक स्वास्थ्य केन्द्र नवराजपुर भनेर लेखिएको छ, यो इमर्जेन्सी सेवा भनेर जुन छ र यतापट्टि पनि भवन छ। विशेष गरेर हिजो कस्तो थियो र यतापट्टि गार्डनहरू पनि लगाइएको छ। यी सम्पूर्ण हिजोको अवस्थाबाट कस्तो बन्यो, अझै कस्तो बन्छ र व्यवस्थित आधुनिक गर्न के कस्ता किसिमका प्रयास भए, यिनी विविध विषयमा कुरा गर्न हामीसँग यहाँको स्वास्थ्य सम्बन्धी सर हुनुहुन्छ। स्वागत छ सर हजुरलाई न्युज 9 मा।
नमस्कार।
विशेष गरेर तपाईँ हिजो यहाँ आउनुभन्दा अगाडि, यहाँको पालिका अध्यक्षज्यू आउनुभन्दा अगाडि यो कस्तो थियो, कस्तो बनाउनु र अझै व्यवस्थित आधुनिक गर्न के कस्ता प्रयासहरू भएका छन्?
यहाँको अवस्था पहिला, योभन्दा पहिला भनेको एकदम जर्जर अवस्था थियो। यो
सबै यहाँ यो भित्र तपाईँको ठुल्ठुला घाँसहरू, ठुल्ठुला जङ्गलहरू जस्तो भएको थियो पुरै। यहाँ यो पछाडि यो जुन यो भवन नयाँ निर्माण भएको छ, यो पुरै एकदम खाल्डै खाल्डो भरेको थियो। अनि यहाँ हाम्रो यो शिवद्वार यादवजी नवनिर्वाचित हुनुभयो, त्यसपछि तपाईँको यहाँ यो भवन आयो। यो भवन आएर पुरै यो सफा गरेर भवन निर्माण भयो। भवन निर्माण गरेर यसमा इमर्जेन्सी 24 आवरली नै सञ्चालन छ हाम्रो।
राति पनि हुन्छ?
24 आवरली नै सञ्चालन छ हाम्रो।
यो भवन पनि उहाँले बनाइदिनु भयो?
हजुर, उहाँकै पालामा बनायो हो भवन पनि।
सिसी क्यामेरा सहित छ। के के सेवा सुविधा दिन सक्नुहुन्छ
यहाँ सर? सेवा सुविधा भनेको हामी सकभर फर्स्ट एड गरेरै यहाँबाट पठाउने गर्दैछौँ बिरामी। जुनसुकै क्रिटिकल केस भए पनि हामी यहाँ फर्स्ट एड दिएर अनि यहाँबाट पठाउने।
अब अझै नयाँ व्यवस्थापनमा के कस्ता प्रयासहरू भइरहेछन् त?
नयाँ व्यवस्थापनमा अध्यक्षजीले भनेअनुसार एक्सरे हाम्रो छैन अहिले यहाँ, डिजिटल एक्सरे, त्यो digital x-ray, CT scan machine, अनि त्यसपछि विशेषज्ञ डाक्टरहरूको दरबन्दी थपेर विशेषज्ञ डाक्टरहरूलाई पनि राख्ने, माथि भवन निर्माण गर्ने, अझै यसलाई माथितिर उचाल्ने भनेर धेरै माथि लग्ने भन्ने प्रयास भइराखेकै छ।
गाउँपालिकाको समृद्धि विकासमा उन्नति प्रगति र परिवर्तनलाई हेर्दा विशेष गरी हामी पर्यटकीय क्षेत्र यो हजारी मन्दिरमा छौँ। नमस्ते हजुर, विशेष गरी हजारी मन्दिर के हो, कस्तो पीठ हो, के के शक्ति, के शक्ति, कस्तो के के मिल्छ यहाँबाट?
यहाँबाट इसका पास में गरम अथी है, हवा बिहार बहुत परेशान रहता है, इसका प्रणाम कर जाता है तो छोड़ देता है।
ओ गरम सब मिलता है। और पालिका अध्यक्षले क्या लाइट के के क्या बना दिया इधर? कोही कोही बना दिया?
हाँ, कोही बाहर बाहर वाला लगा सब
बना दिया सब। विशेष गरेर चाहिँ यहाँ आउने कतिको मान्छेहरू आउनुहुन्छ यहाँ?
कितना कितना दूर मान्छे
दूर दूर आउनुहुन्छ। किन आउनुहुन्छ धेरै मान्छे यहाँ?
यहाँ छागर पाठी
कति गर्नुहुन्छ त? अन्त घुम्न आउनेलाई के भन्नुहुन्छ? हजारौँ यो दशरथ हजारी यो जुन मन्दिर छ, उहाँहरूलाई घुम्न आउनेलाई के भन्नुहुन्छ तपाईँ? धेरै आउनुहोस्।
धेरै साह्रै दिन नै आउँछ।
साह्रै दिन नै आउनुहुन्छ। ठिक छ, एकदम राम्रो छ। धन्यवाद है त। शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, आरसिसी पिच ढलान, बिजुली बत्ती, कृषक, यी सम्पूर्णमा हामीले स्थानीय बासिन्दासँग, साइडमा बुद्धिजीवी वर्ग सम्पूर्णसँग विशेष गरेर चाहिँ यहाँको विकास परिवर्तन उन्नतिका हिजोको अवस्था र अहिलेको परिवर्तन यी सम्पूर्णमा गरिएको एउटा महत्त्वाकाङ्क्षी नवराजपुर पालिकाको डकुमेन्ट्री निर्माणमा सम्पूर्ण पालिकाका हरेक ठाउँ, अवस्था, वस्तु, परिस्थिति, मठ मन्दिरदेखि लिएर हरेक ठाउँमा जाँदा अत्यन्तै शानदार रूपमा यहाँका स्थानीय बासिन्दा, जनता र बुद्धिजीवी वर्ग सम्पूर्णले हरेक क्षेत्रका कृषि शिक्षा क्षेत्रका र सम्पूर्णका यहाँको जुन हुनुहुन्थ्यो उहाँ सम्पूर्णले आफ्ना विचारधारा राखी यहाँको डकुमेन्ट्री निर्माण गर्न महत्त्वपूर्ण साथ सहयोग दिनुपर्ने नवराजपुर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, यहाँका स्थानीय शिक्षक वर्गहरू, बुद्धिजीवी वर्ग सम्पूर्ण र स्वास्थ्य कर्मीहरू सम्पूर्ण टिमले जुन सहयोग गर्नुभएको छ र यी सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हाम्रो सरले पनि यहाँको विकास उन्नति प्रगतिको लागि आफ्नो विचार राखिदिनु भएको छ र पालिकाका तर्फबाट हामीलाई टिमैबाट चाहिँ जुन डकुमेन्ट्री निर्माणमा सहयोग साथ पुर्याउनु भएको छ सम्पूर्ण टिमलाई धन्यवाद दिँदै हामीले पूर्व मेचीदेखि पश्चिम महाकालिकाको विकास समृद्धि उन्नति गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका र सम्पूर्ण देशकै विकास परिवर्तन उन्नतिमा नवराजपुर पनि एउटा नमुना उत्कृष्ट र अगाडि बढ्दै गरेको देशकै नमुना र उत्कृष्ट बन्नलाई शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुलमा विशेष महत्त्वाकाङ्क्षी नवराजपुरको पालिका अध्यक्षले गरेका प्रयास योजना नमुना उत्कृष्ट विकास परिवर्तन र समृद्धितिर अगाडि बढ्दैछ, अझै हुँदैछन् र अझै कुनै न केही समयमा अब नमुना नवराजपुर पालिका बन्छ, त्यसमा सम्पूर्ण हामी विश्वस्त छौँ र पालिका अध्यक्षज्यू र सम्पूर्ण टिमले विकास गर्नुहुन्छ भन्दै यहाँको डकुमेन्ट्री निर्माण गर्ने क्रममा सम्पूर्ण सहयोगी मित्रहरूलाई हातमा हात मिलाई यहाँका बुद्धिजीवी वर्ग, स्थानीय बासिन्दा, बुद्धिजीवी र सम्पूर्ण टिमले र पालिका अध्यक्ष सम्पूर्ण टिमले जति सहयोग गर्नुपर्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै म आजलाई यहाँ नवराजपुर गाउँपालिकाको विकास परिवर्तन उन्नतिमा हामी सब एकजुट हौँ। राष्ट्र देश निर्माण गर्न हामीले यो पालिकाबाट नवराजपुरबाटै यस्तै पालिकाबाट सुरु गऱ्यौँ भने मात्रै नेपाल समृद्धि, विकास, उन्नति, समृद्धि र एउटा हरवार र सबै चिजले चाहिँ भरिपूर्ण र उत्कृष्ट नमुना राष्ट्र निर्माण गर्न एउटा समृद्धि र आत्मनिर्भर राष्ट्र बनाउन सहयोग साथ मिल्नेछ भन्दै आजलाई हामीले नवराजपुर गाउँपालिकाको समृद्धि विकासमा यहाँको पालिका अध्यक्षलाई जनताले भोट दिएर उन्नति, प्रगति र विकास र समृद्धि र जनताका जटिल समस्यालाई समाधान गर्दै उहाँले जुन गरेका प्रयास योजनालाई हामीले यहीँ आज समाप्त गर्दै फेरि पनि अर्को वर्ष फेरि पनि यस्तै विकास परिवर्तनको नवराजपुरमा उपस्थित हुने बाचा गर्दै अहिले बिदा चाहन्छौँ। सम्पूर्ण टिमलाई धन्यवाद। हस् त, thank you very much.